Hello friends, Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. आजको यो भिडियोमा मैले धेरै कन्फ्युज भइराख्ने बिन हो कि गन हो, I have been to Pokhara भन्ने कि I have gone to Pokhara भन्ने, my father has been to Pokhara भन्ने कि my father has gone to Pokhara भन्ने। यो बिन र गनको चाहिँ खासमा के रहेछ? काहीँ चाहिँ बिन लागेको देखिन्छ, काहीँ गन लागेको देखिन्छ। यो दुईटा बिचको कन्फ्युजन क्लियर गर्ने दिन हो आज, र क्लियर हुन्छ यो है। र यो एउटा इम्पोर्टेन्ट टपिक पनि हो हैन। यो चाहिँ ब्याचलर लेभलको इङ्ग्लिसमा, बीएडको इङ्ग्लिसमा एन्ड इन्टरमिडिएट इङ्ग्लिस ग्रामर पढाइ हुन्छ नि, त्यसमा इक्जाममा सोधिने क्वेसन पनि हो बिन अर गन। ओके, र यो डेली लाइफको लागि, डेली कन्भर्सेसनको लागि पनि नभई नहुने टपिक हो। त्यसकारण आज यस भिडियोमा हामी बिन र गनको बारेमा क्लियर हुन लागिराखेको छौँ। Okay, now let's see the first slide. Okay, first slide, gone to. Gone to भनेको you have moved or traveled to a place. तपाई कुनै ठाउँमा जानुभएको छ है। You have moved or traveled to a place, कुनै ठाउँमा जानुभएको छ तपाई। एन्ड यहाँ के लेखेको छ फेरि, and you are still in that place, र त्यही ठाउँमा हुनुहुन्छ अझै। You haven't returned, तपाई त्यहाँबाट फिर्ता आउनु भएको छैन, त्यसै ठाउँमा हुनुहुन्छ। त्यो अवस्थामा गन टु भनेको रहेछ। कुरा बुझ्नु पर्यो यसमा। तपाईले यो दुई तरिकाले भन्छ नेपालीमा पनि। जस्तै मेरो बुवा पोखरा जानुभएको छ भनेर भन्दाखेरि दुईटा तरिकाले बुझिन्छ। एउटा पोखरा जानुभएको छ भनेको अहिले उहाँ पोखरामा हुनुहुन्छ भन्न खोजेको, अर्को चाहिँ फेरि मेरो बुवा पोखरा जानुभएको छ भनेको चाहिँ उहाँ जानुभएको छ क्या पहिला, अहिले त यहीँ हुनुहुन्छ, उहाँ जानुभएको छ। यसरी दुई खालको कुरा हुने भएकोले नै गन टु र बिन टुको प्रयोग भएको हो। ओके, अब यो गन टु भनेको चाहिँ काहीँ गएको अवस्था र यहाँ नभएको अवस्थामा गन टु प्रयोग गरिन्छ। तपाईले इक्जाम्पल हेरेपछि थाहा हुन्छ कि Hari has gone to Australia, he is in Australia now. Hari has gone to Australia, Hari Australia गएको छ भनेपछि अहिले हरि कहाँ छ? अस्ट्रेलियामै छ, त्यति बेला गन भनिन्छ। तर गाउँमा डेली लाइफमा के हुन्छ, हाम्रो डेली लाइफमा भने अस्ट्रेलियाको कुरा कसैले सोध्यो भने हरि गएको छ त्यहाँ, अस्ट्रेलिया धेरै पल्ट गएको छ, उसलाई भेटेर सोध न, फेरि गएको छ त गएको छ नै भनियो। तर नजानेर Hari has gone to Australia भन्यो भने चाहिँ के बुझिन्छ त अर्थ भन्दाखेरि हरि अहिले यहाँ छैन, अस्ट्रेलियामा छ भन्ने बुझिन्छ। गन टु भनेको वहीँ गएकै अवस्थामा फिर्ता नआएको, त्यहाँबाट रिटर्न नहुन्जेलसम्म गन टु भनिँदो रहेछ। Hari has gone to Australia कहिलेसम्म भनिन्छ भने हरि अस्ट्रेलियाबाट यहाँ नआएसम्म भनिन्छ। हरि अस्ट्रेलिया गएको छ। Hari is in Australia now, त्यसको मतलब। Number 2, been to. Been to भनेको you have travel to a place, तपाईँ कहीँ जानुभएको छ। एउटै छ यहाँ त ट्राभल छ, यहाँ पनि ट्राभल नै छ।
अब यहाँ बुझिन्छ, and you are not in that place anymore, you have returned. गएर फिर्केर आइसकेपछि बिन टु लाग्दो रहेछ। गएर आएको अवस्था बिन टु, वहीँ भएको अवस्था कुन ठाउँमा गएको हो त्यही भएको अवस्था गन टु, तर यता रिटर्न भइसकेको अवस्था चाहिँ बिन टु। अब Hari has been to Australia many time. Hari धेरैपल्ट अस्ट्रेलिया गएको छ। He is back here now. अहिले यहीँ भएको बेला चाहिँ यो कुरा भनिन्छ है। तर हरि अस्ट्रेलियामै छ भने Hari has gone to Australia. तर अस्ट्रेलियाबाट आयो, हरि अस्ट्रेलिया गएको छ, उसलाई अस्ट्रेलियाको बारेमा निकै थाहा होला। Hari has been to Australia, Australia गएको छ भनेको ऊ पहिला पहिला अस्ट्रेलिया गएको छ। ओके, यो दुईटा बिचमा फरक थाहा हुनु पर्यो। Hari has gone to Australia भनेको अहिले यहाँ छैन, यो गाउँमै छैन हरि, अस्ट्रेलिया गएको छ। तर Hari has been to Australia भनेको चाहिँ हरि पहिला अस्ट्रेलिया गएको छ, उसलाई अस्ट्रेलिया गएको अनुभव छ है भन्ने अर्थमा हो। Okay, now let's see more examples. अरू अरू इक्जाम्पल्सहरू हेरिसक्दा यो क्लियर हुन्छ है। One number, I am alone nowadays. आजकल म एक्लै छु। My parents have gone on vacation. मेरो बुवा आमा भ्याकेसनमा जानुभएको छ। My parents have gone on vacation, have gone for the weekend, weekend लागि जानुभएको छ। My parents have gone for the weekend. My parents have gone on vacation. बिदा मनाउन। My parents have gone on holiday. बिदा मनाउन जानुभएको छ। यो I'm alone now भनेपछि त अहिले आउनुभएकै छैन, त्यही भएकोले गन लाग्यो। My parents have gone on vacation. Okay, have gone on vacation. अब यहाँ 2 number, Sabi says she has been to the USA, but I don't believe her. Sabi says she has been to the USA. Sabi यहीँ छ, उसले चाहिँ के भन्ने गर्छ भने म युएसए गएकी छु भन्दै गर्छ कहिलेकाहीँ। But I don't believe her. तर म उनलाई विश्वास गर्दिनँ यो कुरामा। Sabi says she has been to the USA, but I don't believe her. भनेको सबी अहिले युएसएमा भएको त होइन, यहीँ भएको हो। यहीँ भएको बेला सबीले भन्छ I have been to the USA भनिदिन्छ, म युएसए गएको छु भनिदिन्छ। But I don't believe her. तर म उनलाई विश्वास गर्दिनँ। अब तपाईँ नम्बर 3, तपाईँ हरिको घरमा जानुभयो, हरि घरमा रहेन रहेछ, अनि तपाईँले उसलाई सेलफोनमा, मोबाइल फोनमा फोन गर्नुभयो, Hari where have you gone? अहिले घर नआउन्जेल त गन नै भयो नि। Hari where have you gone? तिमी कहाँ गएको छौ? Hari where have you gone? We have been waiting for you at your home. हामी तिम्रो घरमा पर्खिँदै छौँ, पर्खिँदै आएछौँ, निकै बेर भइसक्यो। Hari where have you gone? कहाँ गएको छौ? Okay, now let's see more. अब तपाईँ चाहिँ मुम्बई जानु परेछ अरे। अब मुम्बई जानुपर्ने के कसो छ भन्दै एकजनाले सोध्यो। Ram knows about Mumbai very well. रामले मुम्बईको बारेमा धेरै राम्ररी जान्दछ।
He has been there many times. ऊ त्यहाँ धेरैचोटि गएको छ। भनेको अहिले राम मुम्बईमा भएको त होइन नि, यो त आइसकेको अवस्था भएरै बिन लागेको हो। Ram knows the city very well. रामले त्यो सहरको बारेमा राम्ररी जान्दछ। He has been there many times. ऊ त्यहाँ धेरैपल्ट गएको छ। Okay, sorry. Number 5, I haven't seen Krishna. I haven't seen Krishna for a long time. मैले निकै दिनदेखि कृष्णलाई देखेको छुइनँ। Where is he nowadays? ऊ आजकल कहाँ छ? He has gone to Canada to participate in a seminar. ऊ क्यानाडा एउटा सेमिनारमा भाग लिन गएको छ। भनेको अहिले हरि कृष्ण कहाँ छ? क्यानाडामा छ। त्यही भएर गन लाग्यो। I haven't seen Krishna for a long time. Where is he nowadays? ऊ कहाँ छ? अब अर्को मान्छेले भन्यो, He has gone to Canada to participate in a seminar. ऊ क्यानाडामा एउटा सेमिनारमा भाग लिन गएको छ, क्यानाडातिर गएको छ। त्यो चाहिँ हरि क्यानाडामै भएको, कृष्ण क्यानाडामै भएको कुरा हो यो। अब यहाँ कसैले भन्दैछ, My children have gone on vacation. My children have gone on vacation. मेरो बच्चाहरू बिदामा गएका छन्। They should return next week. अर्को हप्ता आउँछन्, अर्को हप्ता फर्किनुपर्छ। My children have gone on vacation. They should return next week. Okay, यो चाहिँ गन र बिनको। अब तपाईँले पनि गन र बिनको प्रयोगमा कन्फ्युज हुनु भएन। यो भिडियोलाई फेरि रिपिट गर्नुहोस्, यो एउटा इम्पोर्टेन्ट टपिक हो, यसलाई हल्का रूपमा लिनुहुन्न। तपाईँलाई नआएसम्म रिपिट गरेर हेर्नुहोस् अनि बल्ल जान्ने हुन्छ।
मैले धेरैजनाले यो बी, बिन, is, am, आरमा कन्फ्युजन भयो, एउटा भिडियो अपलोड गरिदिनु भनेकोले यो भिडियो लिएर आएको छु र विशेष गरी बिनको प्रयोगलाई जोड गरिएको छ। Okay, now let's see the first slide. Look here. She is my best friend. उनी मेरी बेस्ट फ्रेन्ड हुन्। She was my best friend. उनी मेरी बेस्ट फ्रेन्ड थिइन्। She has been my best friend. उनी मेरी बेस्ट फ्रेन्ड भएकी छिन्। She had been my best friend. उनी मेरी बेस्ट फ्रेन्ड भएकी थिइन् एक जमानामा। ओके, is was भयो अनि ह्याज बिन भयो अनि ह्याड बिन भयो। इजकै फर्महरू, यो बीकै फर्म हो। Okay, she is my best friend, she was my best friend, she has been my best friend, she had been my best friend. Okay, now let's see the negative. She isn't my best friend. उनी मेरी बेस्ट फ्रेन्ड होइनन्। She wasn't my best friend. उनी मेरी बेस्ट फ्रेन्ड थिइनन्। She hasn't been my best friend. उनी मेरी बेस्ट फ्रेन्ड भएकी छैनन्। She hadn't been my best friend. उनी मेरी बेस्ट फ्रेन्ड भएकी थिइनन्। Okay, now question form. Is she your best friend? के उनी तिम्री बेस्ट फ्रेन्ड हुन्? Was she your best friend? उनी तिम्री बेस्ट फ्रेन्ड थिइन्? Has she been your best friend? उनी तिम्रो बेस्ट फ्रेन्ड भएकी छिन् त? Had she been your best friend? उनी तिम्रो बेस्ट फ्रेन्ड भएकी थिइन् भनेर सोधेको। Okay, now let's see more example. He is learning English. ऊ अङ्ग्रेजी सिक्दैछ। He was learning English. ऊ अङ्ग्रेजी सिक्दै थियो। He has been learning English. ऊ अङ्ग्रेजी सिक्दै आएको छ। For 2 years, 2 वर्षदेखि। Since 2012.
ऊ 2012देखि अङ्ग्रेजी सिक्दै आएको छ। He has been learning English for 2 years. 2 वर्षदेखि अङ्ग्रेजी सिक्दै आएको छ। He has been learning English since 2010. ऊ 2010देखि अङ्ग्रेजी सिक्दै आएको छ। He had been learning English. ऊ अङ्ग्रेजी सिक्दै आएको थियो। यहाँ कसरी चेन्ज भएको छ, मैले यो रेड गरेर रेड कलर गरेको छु। Okay, now negatives. He is not learning English. ऊ अङ्ग्रेजी सिक्दै छैन। He wasn't learning English. ऊ अङ्ग्रेजी सिक्दै थिएन। He hasn't been learning English. ऊ अङ्ग्रेजी सिक्दै आएको छैन। He hadn't been learning English. ऊ अङ्ग्रेजी सिक्दै आएको थिएन। Okay, now questions. Is he learning English? ऊ अङ्ग्रेजी सिक्दैछ। Was he learning English? ऊ अङ्ग्रेजी सिक्दै थियो त? Has he been learning English? ऊ अङ्ग्रेजी सिक्दै आएको छ त? Had he been learning English? ऊ अङ्ग्रेजी सिक्दै आएको थियो त? Okay, these are different usage of is, am, are, was, were and been. Been भनेको बी फर्स्ट फर्म भयो भने वाज वेयर सेकेन्ड फर्म भयो, अनि यो बिन भनेको चाहिँ थर्ड फर्म भयो। ओके, बिन भएको गएकोलाई बिन भनिन्छ। Thanks for watching this video. Good luck.